अहिले सोसियल मिडियाको माध्यमबाट होस्, चाहे त्यो 8 तारिकको साँझमा भएको प्राणघातक हमला होस्, विभिन्न प्रकारको दबाब दिने काम हुँदैछ। त्यो दबाब गलत छ। एउटा व्यक्ति जसले समाजको शिक्षा व्यवस्थालाई सठिक हुनुपर्छ भनेर वकालती गरिरहेछ, त्यस्तो व्यक्तिप्रतिको यो प्रकारको एकदमै के भन्नु तल्लो दर्जाको त्यस्तो व्यक्तिलाई होच्याउने, त्यस्तो व्यक्तिलाई त्यस्तो व्यक्तिको चरित्र हरण गर्ने, चरित्र हत्या गर्ने कोसिस भइरहेको स्थितिमा हामी उसको पक्षमा खडा छौँ र उसले न्याय पाउनुपर्छ। विशेष गरी 8 तारिक साँझमा भएको उप्रतिको जुन चाहिँ प्राणघातक हमला छ त्यसको न्यायिक जाँच सही ढङ्गले भएर न्याय पाउनुपर्छ भन्ने विषयमा चाहिँ हामी थियौँ। तर अब कुरा के हुँदै आउँदैछ भने राजनीतिकरण भयो, राजनीतिकरण भयो भन्दैछौँ। पहिलो कुरो, सुदन गुरुङलाई प्राणघातक हमला भइसकेपछि कुन पार्टीको कुन व्यक्तिले टिक्का टिप्पणी सुरु गरे, त्यसको बादमा कुन पार्टीले, कुन पार्टीको विद्यार्थी परिषदले, विद्यार्थी के अरे एकाइले चाहिँ सुदन गुरुङलाई हामी सुरक्षा दिन्छु भने, फेरि त्यसपछि त्यही पार्टीको के अरे एउटा के अरे युवा एकाइले फेरि सुदन गुरुङ सामाजिक कार्यकर्ता होइन, अरू अरू कुनै पार्टीले बयानबाजी गरेको छैन यो सम्बन्धमा। हेर्नुहोस् है, राजनीतिकरण कसले गर्यो? राजनीतिकरण कसले गर्यो? कुन पार्टीले गर्दैछ राजनीतिकरण? सुदन गुरुङको सम्बन्धमा कसैले पनि सिधा सिधी त्यस्तो प्रकारले जे जाँच छ त्यही सम्बन्धमा बयानबाजी गर्यो होला, तर यो विषयलाई धमिल्याउने, यो विषयलाई यताउति पार्ने बयानबाजी कसको पक्षबाट हुँदैछ? घरि पड्कायो, कुट्यो, धुलाई हान्यो, होइन त, होच्याएर बोल्ने, घरि त्यही पार्टीको मान्छेले त्यसरी लेख्छ, त्यही पार्टीको के अरे स्टुडेन्ट युनियनले भन्छ हामी सुरक्षा दिन्छु, फेरि त्यही युवा एकाइले भन्छ होइन यो मान्छे सामाजिक कार्यकर्ता होइन। कसले राजनीतिकरण गर्दैछ? किन गर्नु राजनीतिकरण? एफआइआरमा जो जसको नाम छ, जस्तो जस्तो तरिकाले के अरे पीडित पक्षबाट लेखिएको छ त्यही हिसाबले जाँच हुँदैछ, न्यायपालिकाले त्यही हिसाबले निर्णय सुनाउने हो। अनि हामीले प्रशासनिक स्तरमा कुन प्रकारले सुदन गुरुङको पक्षमा हामी पनि छौँ भनेर सुदन गुरुङको पक्षमा हामी वकालती गर्न सक्छौँ अनि प्रशासन समक्ष सही सन्देश पुर्याउन सक्छौँ, हाम्रो उत्तरदायित्व त्यो हो। तर यहाँ दुनियाँभरको 313 शिक्षकलाई प्रयोग गर्ने कसले गर्दैछ त? कसले भन्यो? 313 शिक्षकलाई त अधिकार छ त, गएर कोर्टमा गएर च्यालेन्ज गर्नु। म अनटेन्टेड हो, मसँग योग्यता छ, सब शिक्षक हुनुको निम्ति जति पनि एनसिटीको नर्म्स अनुसार मापदण्डहरू छ त्यो मापदण्ड पुरा गर्न सक्छु भन्ने शिक्षकहरू खोइ त निक्लेको हो नि त। त्यो जो टेन्टेड छ, जो अयोग्य छ, उनीहरूकै सारमा लागेर उनीहरू पनि बस्छ भने त्यो सुदन गुरुङको गल्ती हो, त्यो हाम्रो गल्ती हो, समाजको गल्ती हो, भन्नुहोस् त। अनि त्यो कारण राजनीतिकरण कसैले गरेको छैन। राजनीतिकरण गर्दैछ भने त्यही पार्टीले गर्दैछ जुन पार्टीको स्टुडेन्ट एकाइले चाहिँ सुदन गुरुङलाई सुरक्षा दिने, अर्को एकाइले चाहिँ फेरि सुदन गुरुङलाई कोही पनि होइन भन्ने, के भन्ने, एउटाले सकारात्मक, एउटा पक्षले नकारात्मक। राजनीतिकरण कसले गरेको छ त? अब यहीबाट सबै साबित हुन्छ। त्यस कारणले गर्दा हामी चाहन्छौँ यो सुदन गुरुङको मुद्दामा जति पनि राजनीतिक दलकाहरू आएर हामी यो जस्टिस फर सुदन गुरुङ समूहलाई सघाइरहेका छन्, उनीहरू पनि कुनै राजनीतिक स्वार्थ बिना आएका हुन्। यसमा राजनीतिकरण भयो भएन भन्ने कुरो ज्यादा विश्लेषण नहोस्, हामीलाई थाहा छ हामी कसरी काम गर्दैछौँ, कस्तो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने विषय हामीलाई थाहा छ। हामीलाई अर्को कुरो चाहिँ सुनिश्चित के थाहा छ भने यो मुद्दालाई चाहिँ हामी कमजोर हुन दिने छैनौँ, चाहे जुनसुकै स्तरमा हामी जानु परोस्। बस कुरा
हिजै मात्र 313 शिक्षक शिक्षिका यो सदर थानामा एउटा प्राथमिकता दर्ता गर्नु।
अब कसको विरुद्धमा गर्यो, के गर्यो मलाई केही पनि थाहा छैन, होइन। अब प्राथमिक दर्ता गर्यो, उहाँहरूले भन्छ यस्तो यस्तो ट्रोल गर्यो, त्यो गर्यो, त्यो त जनताले गर्यो। मोदी त ट्रोल हुन्छ, भारतको प्रधानमन्त्री त ट्रोल हुन्छ गलत निर्णय लिएको खण्डमा, भारतको के अरे भारत सरकार त ट्रोल हुन्छ, उसले त के अरे निन्दाको सामना गर्नुपर्छ, आलोचनाको सामना गर्नुपर्छ। शिक्षक के हो? 25,000 एकजना पेटिसनरको कारणले गर्दा बङ्गालमा 25,000 जना शिक्षकको के अरे जागिर खतरामा आयो, होइन। अहिले सुश्री ममता ब्यानर्जीले म तिमीहरूलाई भत्ता दिन्छु 20,000 25,000 भन्ने खालको कुराहरू यहाँ अगाडि आइसक्यो, त्यसले के साबित गर्छ त? तर लडाइँ त सैद्धान्तिक चल्दैछ नि त, न्यायिक लडाइँ चल्दैछ नि त त्यहाँ। यहाँ किन के अरे हाम्रो पेटिसनरमाथि चाहिँ यस्तो हमला हुन्छ, किन प्राणघातक हमला हुन्छ? अनि दुनियाँभरको डाइभर्सन ल्याउने, दुनियाँभरको डाइल्युट गर्ने कोसिस हुन्छ सोसियल मिडियामा। उहाँहरूको अधिकार हो, कसले उनीहरूलाई लान्छना लगायो, कसले अभद्र टिप्पणी गर्यो, उनीहरूको नाम टिपेर राम्रोसँगले गरोस्। यति मात्रै छ, एउटा कुरो मात्रै स्पष्ट छ, तपाईँहरू माझमा 313 माझमा कोही पनि यस्तो छ जसले चाहिँ भन्नु सक्छ म चाहिँ अनटेन्टेड हो, मसँग सबै शिक्षक हुन सक्ने मापदण्डहरू मसँग छ, म कोर्टमा जान्छु, यसलाई चुनौती दिन्छु कोर्टको निर्णयलाई भन्ने उहाँहरूसँग त्यस्तो वकालती छ भने, तर्क छ भने उहाँहरू पनि कोर्टमा जाँदा हुन्छ, केही समस्या छैन। म त चाहन्छु 313 सबैको नजाओस्, तर जो जसको अयोग्यता साबित हुन्छ कोर्टमा उनीहरूको त जान्छ।
जो जो योग्य साबित गर्न सक्छ आफूलाई, जो जसले आफूलाई के अरे निर्दोष साबित गर्न सक्छ, उनीहरूको नोकरी बाँच्छ त। अहिले पनि चलिरहेको छ त्यो त, त्यसरी गरोस् न। ट्रोल त सबैलाई गर्छ नि। अब प्रधानमन्त्री ट्रोल हुन्छ भनेदेखि हामी साधारण जनता के चिज हो?
तर भागोप्रमुखकै पक्षबाट हिजै जुन बयान दिएकोमा चाहिँ यो शिक्षक नियुक्तिमाथिको जुन एउटा प्रक्रिया चलिरहेछ त्यसमा चाहिँ सुदन गुरुङ पिटिसनर पनि होइन भनेर उहाँहरूले दाबी गरेको छ।
डिफ्याक्टो हो, डिफ्याक्टो पेटिसनर हो। अनि यदि होइन भने आज सुदन गुरुङमाथि किन प्राणघातक हमला भयो? वास्तवमा पेटिसनर त के अरे जसमुद्दिन रहेछ नि त, काण्ड त ऊमाथि हुनुपर्ने, किन सुदन गुरुङमाथि काण्ड हुँदैछ? होइन त? किन हुँदैछ यो हमला? सुदन गुरुङले कसैको केही असामाजिक त्यस्तो काम गरेको कोही प्रति कसैलाई सामाजिक स्तरमा बिजाएको छ कि? सुदन गुरुङले कसैको प्रपर्टी लुटिदिएको छ कि? के कारणले, के कारण हुनसक्छ त? त्यो त भन्दैछु त। ल ठिक छ, सुदन गुरुङ होइन भने पनि आधिकारिक रूपले होइन त, त्यो जसमुद्दिनको पछाडि त 14 जना पहाडकै पेटिसनर छ नि त, उनीहरू चाहिँ गिन्तीमा आउँदैन त। जसको नाम अगाडि प्रकाशमा आयो ऊ मात्रै गिन्तीमा आउने, जसमुद्दिनको पछाडि उभिएको 14 जना पेटिसनर पहाडको उनीहरूको गिन्तीमा आउँदैन कि? उनीहरू पनि पत्ता लगायो भने सिधै उनीहरूको पनि जाने हो, उनीहरूलाई पनि ट्रोल गर्ने, उनीहरूलाई पनि आलोचना गर्ने हो। आफ्नो आफ्नो अधिकारको लडाइँ हो, न्यायिक तरिकाले लड्दैछ, न्यायिक तरिकाले जाउँ होइन। अब यो सबै राजनीतिक बयानबाजीहरू बन्द होस्। यो एउटा पार्टीले कुनै के भन्ने, यो सोसियल मिडियामा जुन चाहिँ स्वतन्त्रता छ त्यो स्वतन्त्रता लेख्ने र बोल्ने त्यो पनि खोज्ने खालको, हाम्रो फल्ना नेताले यसो भने नि हामी सडक उत्र न, सडकमा कसले रोकेको? तर के भनेर उत्रिने? मेरो नेताको आलोचना भयो भनेर उत्रिने? भाजपा त मोदीको आलोचना भयो के होइन? प्रियङ्का श्रीनेतले, कङ्ग्रेसको राष्ट्रिय प्रवक्ता प्रियङ्का श्रीनेतले मोदीको आलोचना गर्यो भनेर भाजपाले त कहिले पनि सडकमा उत्रिन्छु भन्दैन त। उसको त झन् नेता मात्रै कहाँ हो, प्रधानमन्त्री हो देशको। यस्तो रुन्चे पोलिटिक्सले कहाँ हुन्छ? यस्तो यो कुखुराको मुटु बोकेको पोलिटिक्सले कहाँ हुन्छ? झेल्नु पर्यो नि आलोचना, जवाब छ भने जवाब दिनु पर्यो, तर्क छ भने तर्क गर्नु पर्यो। तर सडकमै उत्रिन्छु, हामी त्यही गर्छौँ, यो गर्छौँ, यो चाहिँ वाहियात कुराहरू हो। तर्क छ भने उहाँहरूले पनि तर्क राख्दा हुन्छ, त्यति मात्र हो खास कुरा चाहिँ। तर यो प्रकारको हिंसा नहोस्।